काठमाडौँ महानगरमा तरंग उत्पन्न गराएको निर्माणाधीन बहुचर्चित काठमाडौं भ्यु टावर निर्माण नरोक्न अदालतले आदेश दिएको छ। काठमाडौँको पुरानो बस पार्क स्थित जग्गामा निर्माणाधीन काठमाडौं भ्यु टावर निर्माणको काम नरोक्न उच्च अदालत पाटनले अन्तरिम आदेश दिएको हो। न्यायाधीश प्रकाश खरेलको एकल इजलासले अन्तिम निरूपण हुँदा ठहरिए बमोजिम हुने गरी निर्माणको काम जारी राख्न निर्माण व्यवसायीलाई अनुमति दिएको हो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन आफैले जरिवाना लिएर प्रक्रिया अघि बढाएको टावरको नक्सा पास प्रक्रिया सही देखिएको छ। मेयर शाहले अनियमित रूपमा नक्सा पास गरेको आरोप लगाउँदै प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई हटाएका थिए। 12 तलाको निर्माण अनुमति रहेको टावरलाई 19 तलाको अनुमति दिएको भन्दै बालेनले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईमाथि छानबिन समिति बनाएका थिए। प्रमुख प्रशासकीय अधिकृतसँग चलेको विवादका कारण काठमाडौँ महानगरपालिकाले अहिलेसम्म सभा गरेर बजेट ल्याउन समेत सकेको छैन। यही विषयलाई लिएर मेयर बालेन्द्र शाह बालेनले गुरागाईमाथि भ्रष्टाचारको आरोप लगाउँदै छानबिन थालेर निलम्बन गरेका थिए। लगतै छानबिन समिति बनाएका थिए। आफैले बनाएको छानबिन समितिले प्रतिवेदन बुझाउन नसकेपछि प्रमुख प्रशासकीय अधिकृत गुरागाई निर्दोष साबित भएका थिए। निर्दोष देखिएपछि मन्त्रालयको पत्र अनुरूप अवरोधका बीच महानगरमा हाजिर हुन आएका उनलाई बजेट सभामा राख्न नहुने भन्दै मेयर शाहले कार्यपालिका बैठक समेत नराखिरहेको अवस्थामा उच्च अदालतले नक्सा पास प्रक्रिया सही देखिएको ठहर गरेको छ। टावरको निर्माणको ठेक्का जलेश्वर स्वच्छ छन्द बिकोई बिल्डर्स प्रालीले पाएको छ। सुरुमा भूमिगत 2 तला सहित 12 तला निर्माणको अनुमति दिएको भ्यू टावरमा पछि तला थप गरी भूमिगत 2 तला सहित 12 तले भवन निर्माणको अनुमति दिएको थियो। गएको माघ 9 गते महानगरले चलानी नम्बर 78 को पत्रमा निर्माण कम्पनीलाई निर्माणको काम रोक्न निर्देशन दिएको थियो। लगतै निर्माण कम्पनी उच्च अदालत पुगेको थियो। निर्माण कम्पनीको रिटमाथि सुनवाई गर्दै अदालतले तत्कालको लागि काम नरोक्न अन्तरिम आदेश दिएको हो। निवेदकको तर्फबाट वरिष्ठ अधिवक्ताहरू सतीश कृष्ण खरेल, पूर्णमान शाक्य, महेश थापा, हर्कबहादुर भट्टराई र विद्वान अधिवक्ता भेषराज नेउपानेले बहस गरेका थिए। आदेशमा भनिएको छ, यसमा के कसो भएको हो, निवेदन माग अनुसारको आदेश किन जारी हुनु नपर्ने हो, निवेदन माग अनुसारको आदेश जारी हुनु नपर्ने भए आधार, कारण एवं प्रमाणसहित म्याद सूचना तामेल भएका मितिले बाटाको म्याद बाहेक 15 दिनभित्र विपक्षीहरू आफै वा आफ्नो कानून बमोजिमको प्रतिनिधि मार्फत लिखित जवाफ दिन भनिएको थियो। अन्तरिम आदेशको सम्बन्धमा विचार गर्दा निवेदक र विपक्षी काठमाडौँ महानगरपालिका कार्यालय बीच सार्वजनिक निजी साझेदारी अवधारणा अन्तर्गत 71 साल फागुन 22 गते काठमाडौँ महानगरपालिका वडा नम्बर 31 मा पुरानो बसपार्कमा निर्माण तथा सञ्चालन गरिने काठमाडौँ टावर परियोजना सम्झौता भएको थियो। सम्झौता अनुसार सुरुमा 72 साल भदौ 6 गते भूमिगत 2 तला सहित 12 तले व्यावसायिक भवन निर्माणको लागि नक्सा पास भएको देखिन्छ। त्यसपछि 2080 माघ 28 मा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 33 अनुसार काठमाडौँ महानगरपालिकाबाट निवेदकलाई तला थप गर्ने अनुमति दिएको थियो। भूमिगत 2 तलासहित 19 तले भवन निर्माणको अनुमति दिई निवेदकले नक्सा स्वीकृत दस्तुर 2,30,02,128 बुझाएको थियो। यस स्थितिमा विपक्षी महानगरपालिकाबाट निवेदकले सम्झौता बमोजिमको व्यावसायिक भवन निर्माणको लागि प्राप्त गरेको नक्सा पासको अनुमति र निर्णय यथावत कायम नै रहेको परिप्रेक्ष्यमा सम्झौता बमोजिम भवन निर्माण कार्यलाई निरन्तरता दिनु वाञ्छनीय देखिएको तथा निवेदकको वैध अपेक्षा समेत देखिँदा प्रस्तुत रिट निवेदन अन्तिम निरूपण हुँदा ठहरिए बमोजिम हुने गरी सुविधा र सन्तुलनको दृष्टिकोणबाट विपक्षी महानगरपालिकाबाट निवेदकको नाममा नक्सा बमोजिमको निर्माण तथा अन्य कुनै काम कारवाही नगर्नु भनी गत वर्ष फागुन 9 गते चलानी नम्बर 78 को पत्र तथा सो सम्बन्धी निर्णय कार्यान्वयन नगर्नु नगराउनु भनी विपक्षीहरूका नाउँमा उच्च अदालत नियमावली 2073 को नियम 42 बमोजिम अन्तरिम आदेश जारी गरेको छ। आदेशको आधारमा प्रमुख प्रशासकीय अधिकृत गुरागाईले प्रक्रियागत रूपमा नक्सा पास गरेको देखिएको छ।